पान बेचेर कति चाहिँ कमाइ होला र भनेर हामीले सोचेका थियौँ। सायद तपाईलाई पनि यस्तै लाग्न सक्छ। तर जब हामी बयलबास बजारमा रहेको जयकुमार शाह तेलीको पान पसलमा पुग्यौँ तब अचम्भित भयौँ। अरे, पान बेचेर नै राजाको जस्तो जिन्दगी जिरहेको उनले हामीलाई सुनाए।
2000 2200 रोजको आम्दानी।
अनि यो जुन व्यवसाय गरिरहनु भएको छ यसबाट तपाईँले कमाएको कमाइ चाहिँ के गर्नुहुन्छ, के गरी गरिरहनु भएको छ?
कमाइ बालबच्चाको पढाइ लिखाइ,
कतिवटा छन् बालबच्चा?
दुईवटा छोरा दुईवटा छोरी, बुढी, जम्मा 8 जनाको परिवार, 7 जनाको भ्याउँछ मजाले घर परिवार यसैले भ्याउँछ एकदम मजाले, राजाको जिन्दगी जिइरहेको छु।
त्यो परिवारलाई त्यही यसैबाट कमाइ गरेर खुवाउनुहुन्छ?
त्यसपछि भने हामीलाई पान बेच्ने काम र जयकुमार शाह तेलीको विषयमा मनमा थप जिज्ञासा उब्जियो र उनका अनुभव सुन्ने र तपाईलाई पनि सुनाउने सोचेर हामी उनीसँग कुरा गर्न थाल्यौँ।
अनि घरमा तपाईँको दाजुभाइ, बुवा आमा के गर्नुहुन्छ?
म एक्लै खेती किसानी
खेती किसानी।
जग्गा जमिन छ खेती गर्ने?
थियो। पहिला 35-36 बिघा जमिन थियो, सबै बुवाले जुगामा हारे।
कामप्रतिको लगन, मेहनत र निरन्तरताले पेसा त सफल हुन्छ नै, जीवन पनि सजिलै चल्छ भन्ने उदाहरण बनेका छन् जयकुमार शाह तेली। उनले बयलबास बजारमा बसेर पान बेच्न थालेको 2.5 दशकभन्दा बढी भइसकेको रहेछ।
पहिला म 2040 सालमा गाउँघरमा 5 पैसादेखि बेचेको, कृष्णाठी दुर्गा विश्वकर्मा यसमा बेचेको। यहाँ चाहिँ 1-1.5 रुपियाँ 2 रुपियाँदेखि सुरु गरेको।
उनी यहाँ सधैँ यसरी नै पान बेचिरहेका हुन्छन्। बिहानदेखि साँझ अबेरसम्म पनि उनको पान पसलमा पानका पारखीहरूको घुइँचो सकिँदैन। उनी निरन्तर रूपमा पान बनाउँदै दिँदै गर्छन्। उनलाई पान बनाउन कहिल्यै पनि दिक्क लाग्दैन। उनले कुनै ग्राहकसँग दिक्क मानेकै छैनन् र मान्दैनन् पनि। न कोही ग्राहकले नै उनलाई नराम्रो ठान्छन्। सबैसँग मित्रवत सम्बन्ध छ जयकुमारको।
तपाईँको के नाम हो?
नभो।
उहाँले बनाएको पान कस्तो लाग्छ?
राम्रो लाग्छ।
रोज खानुहुन्छ?
रोज।
तपाईँको चाहिँ?
नजामुद्दिन नदाफ।
तपाईँ पनि पान खानुहुन्छ, रोज खानुहुन्छ? उहाँको बोली वचन व्यवहार कस्तो लाग्छ?
राम्रो छ, राम्रो छ, तब त पसल चलिरहेको।
राम्रो
व्यवहार पनि राम्रो छ, पान पनि राम्रो छ।
राम्रो छ।
यहाँ बसेर उनले पान मात्रै बेचेका छैनन्। उनको सुमधुर व्यवहारले गर्दा थुप्रै मान्छेहरूसँग उनको राम्रो सम्बन्ध बनेको छ। उनलाई सबैले पान पसले भनेर चिन्छन्। एक हिसाबले पान पसलेको ब्रान्ड पनि हुन् जयकुमार। दामसँगै नाम पनि कमाउन सफल हुँदा जयकुमार खुसी देखिन्छन्।
के भन्नु, धेरै ठाउँको आउँछ मान्छेहरू।
जस्तै यो सर्लाहीको
सर्लाही पनि, सर्लाहीको भनौँ न, अब के भन्नु, पुरै आउँछ।
पुरै आउँछ।
95% नाम चलेछ, राम्रो पान दिइरहेछ, त्यो भएर स्रोतले पनि आउँछ। तर पसल नराम्रो।
तपाईँको
त तपाईँको ग्राहक चाहिँ कस्तो खालको छन्? ग्राहकहरू कस्तो खालको ग्राहक आउँछन्?
वकिल पनि आएछ, सिपिओ पान पनि गएछ यहाँबाट मलङ्गमा पहिला होइन, प्रशासन पनि आउँछ खानु।
उनले नाम र ब्रान्ड त पाएकै छन्, साथै उनले पान बेचेर पैसा पनि राम्रै कमाएका छन्। पान बेचेर उनले दैनिक 2000 बढी नै कमाउँछन्। यसरी हिसाब गर्दा उनको मासिक 60,000 भन्दा बढी र वार्षिक 8 देखि 10 लाख पानकै कमाइ छ। पान बेचेकै पैसाले श्रीमती, छोराछोरी, बुहारी, नाति नातिना सहित 8 जनाको परिवार धानिरहेका जयकुमारले केही पैसा बचाएर बयलवासमा घडेरी किनेका छन् र घर समेत बनाइसकेका रहेछन्।
यसबाट घर जमिन केही जोड्नुभयो कमाएर?
ए 10-12 धुर 15 धुर धेरै खर्च लाग्ने उहाँ नै हो मेरो पुँजी पैसा खाने बिमारी धेरै बिमारी हुने हो।
म्याडम उहाँ कहाँनिर किन्नु भएको छ जमिन?
आयो पखेटो वार्ड नम्बर 7
वार्ड नम्बर 7मा बजारमै छ भनौँ न।
बजारमा
किनेर घर बनाएर
घर पनि बनाउनु भएको यही पैसाले। अनि छोराहरू जागिर केही छैन।
केही छैन।
उनलाई गाउँकै एकजना उपेन्द्र शाह नाम गरेको दाइले पान बनाएको देखेर पान बनाउने जाँगर चल्यो र त्यहीँबाट पान बनाएर बेच्न सुरु गरे।
मेरो गाउँको एउटा दाइ थियो, उहाँसँग बसिरहेको थियो होइन, साथी थियो होइन, उपेन्द्र शाह गुप्ता।
के नामको? उपेन्द्र।
धेरै युवाहरू पैसाको पछि दौडेर विदेश हानिएका छन् र अन्तमा दुःख पाएर फर्केका उदाहरणहरू धेरै देखिन्छन्। तर जयकुमारलाई विदेशको भूतले भने कहिल्यै छोएन। पान बेचेर विदेशको जति आम्दानी नहोला तर परिवारसँग बस्न त पाएको छ नि, जयकुमार भन्छन्। तर विदेशभन्दा मलाई यहीँ राम्रो आम्दानी छ त म किन जानु विदेश?
अनि तपाईँलाई कहिले काहीँ यसो मनमा लागेन यो पेसा गरौँ न विदेशतिर जाउँ?
अह यही राम्रो हो, यही राम्रो हो। अरू गुलामी किन गर्न जाने, बरु 500 रुपियाँ 1000 रुपियाँ कमायो भने यही आफ्नै ठाउँको राम्रो हो।
विदेशमा त धेरै कमाइ हुन्छ भन्छन्।
ए त्यो सबै कुरो हो, त्यो मिहिनेत धेरै लाग्छ, यही राम्रो हो।
यो कटघेरा आफ्नै,
30,000 35,000 30,000 35,000को महिना भइहाल्छ खर्च बर्च काटेर।
अनि यो कटघेरा आफ्नै हो जग्गा? यो भाडामा यो जो बसेको ठाउँको कति भाडा तिर्नुहुन्छ?
आफ्नै होइन भाडामा नर्मल छ, न 5-7 5-7 लिँदैन मसँग पैसा,
500-700 तिर्नुहुन्छ महिना। अनि कोही कोही मान्छे छ नि 30-35 हजारको लागि विदेश जाने, कमाइ गर्नलाई विदेश जानुपर्छ भन्ने मान्छेहरू छन्, तिनीहरूलाई के भन्नुहुन्छ?
जान्छ छ त। म केही पनि भन्दिनँ। अब उहाँको काम यहाँ नपाएर गएछ विदेश। यहाँ पनि छ 500 1000 800 700को रोजमा काम गर्ने मान्छे, तर काम गर्दैन, किनकि काम चोर छ। काम गर्न जान्छ 2 घन्टा 4 घन्टा काम गर्छ, आज काम गर्यो भोलि यस्तो भयो उस्तो भयो जाँदैन। त्यो भएर पैसा पनि हुँदैन, घर खर्च पनि चलाउन सक्दैन। तर सधैँ काम गऱ्यो भने 500 700 रुपियाँ रोजले 10 जनाले 5 जनाले मजाले पाल्छ। छ त, धेरै छ त।
जस्तैमा
आलु बेच्नु, प्याज बेच्नु, खैनी बेच्नु होइन,
ठाउँ ठाउँको
अरू।
त्यहाँ तरकारी बेच्नु न, पैसा छैन 10,000 पुँजी लगाएर तरकारी,
उसैमा फरक उसो त अहाँको प्रचार हुन्छ।
पानी।
पानीपुरी, योभन्दा बरु बढी नफा त पानीपुरीमा छ।
उनी नेपालमै केही गर्न सकिन्छ भनेर अरूलाई पनि भन्न चाहन्छन्। पान मात्रै होइन, सानो लगानी धेरै आम्दानी हुने थुप्रै पेसा रहेकोले यहीँ केही न केही गर्न उनको सुझाव छ। जयकुमारको अनुभव सुनेर केही सिक्न अवश्य सकिन्छ। नेपालमै केही गर्न सकिन्छ भन्ने ज्ञान पनि उनीबाट लिन सकिन्छ। त्यसैले तपाईँ पनि केही नयाँ गर्ने सोचमा हुनुहुन्छ भने यहीँ केही गर्नुहोस्। हाम्रो पनि शुभकामना।